बहादुर थापा, समय 3 मिनेट। यसपछि मान्य श्री आदित्य नारायण कसौधन।
सम्माननीय सभामुखज्यू, हामी जातीय विभेद छुवाछुतको अन्त्य गर्नका निम्ति त्यसलाई दण्ड सजायका बारेमा आज छलफल गर्दैछौँ। मलाई अत्यन्त धेरै भावुक बनाएको छ यसले। प्राणी जगतमा मानव जाति सबैभन्दा उच्च, त्यो विवेकको कारणले, चेतनाको कारणले, सृजनाको कारणले मान्दै आइएको छ। तर त्यसलाई अर्को कोणबाट हेर्दा प्राणी जगतमा मान्छेका बिचमा जातका आधारमा विभेद गर्ने प्राणी फेरि मान्छे मात्रै हो, कुनै जनावरमा छैन। कुनै त्यो चाहे मांसाहारी होस् या शाकाहारी होस्, कुनै प्राणी जगतमा विभेद हुँदैन। न कागले गर्छ, न कुकुरले गर्छ, न बाघले गर्छ, न बिच्छीले गर्छ, न सर्पले गर्छ, त्यहाँ विभेद छैन। जातका आधारमा विभेद गर्ने चेतना र विवेकका कारणले सबभन्दा सर्वश्रेष्ठ मानिएको मानव जातिमा छ। अहिले थुप्रै पूर्ववक्ता माननीय ज्यूहरूले मन्त्रीज्यूलाई धन्यवाद पनि दिनुभयो, मैले पनि धन्यवाद दिनुपर्छ। तर त्यसलाई अर्को कोणबाट हेर्दा हाम्रो समाज, हामीले निर्माण गरेको समाज कहाँ छ? अहिले पनि विभेद गर्नु हुँदैन, विभेद गर्यो भने दण्ड सजाय पाइन्छ भनेर बनाउनु पर्ने 21औं शताब्दीका हामी नेपाली नागरिक छौँ। यो विषय विशुद्ध सामाजिक पनि होइन, सांस्कृतिक मात्रै होइन, यो दार्शनिक विषयसँग पनि जोडिएको अत्यन्त जटिलतम विषय हो। यसलाई समाधान गर्नका निम्ति हामीले हाम्रो चेतनालाई बदल्ने, हामी आफै बदलिने, त्यो नगरिकन कुनै कानुनले डोर्याएर, कुनै कानुनले हामीलाई दण्ड सजाय गरेर यसको अन्त्य हुँदैन। यसको अर्थ यो होइन कि हामीले अहिलेको बेलामा जातीय रूपमा विभेद गर्नेहरूलाई दण्डित गर्नु हुँदैन भन्ने अर्थमा होइन। हाम्रो समाज निकै धेरै पछाडि छ। हामी 21औं शताब्दीको अत्यन्त तीव्रतम प्रगति प्रतिस्पर्धाको युगमा छौँ। अहिलेको हाम्रो चिन्तनले हाम्रो दुनियाँको जुन प्रतिस्पर्धाको युग छ, यसमा हामी नेपाली समाजलाई उत्कृष्टतातर्फ लैजान सक्छौँ कि सक्दैनौँ, यो गम्भीर प्रश्नका रूपमा रहेको छ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कानुन भनेको न्याय त्यसको उद्देश्य हुन्छ। थुप्रै प्रवक्ता मान्यज्यूहरूले भन्नुभयो कार्यान्वयन भएन। कार्यान्वयन नहुनु कानुनको समस्या होइन, त्यो हाम्रो तत्परताको समस्या हो, त्यो मान्छेको इच्छा शक्तिमा निर्भर रहन्छ। कानुन कार्यान्वयन नगर्नका निम्ति बनाइँदैन, कानुन कार्यान्वयन गर्नकै निम्ति बनाइन्छ। त्यो के कारणले हुँदैन भने हाम्रो चिन्तन अहिले पनि जकडिएको अवस्थामा छ। हामी सामन्तवादलाई सम्पूर्ण रूपमा समाधान गर्न सकिरहेका छैनौँ। सामन्तवादको अवशेषका रूपमा रहेको जातीय विभेदलाई हामीले समूल रूपमा नष्ट गर्नुपर्दछ। त्यसका निम्ति एउटा महाअभियानको जरुरी छ। मान्छेले मान्छेलाई विभेद गर्नु भनेको त्यो मान्छेको धर्मै होइन, मान्छेको कर्म होइन, मान्छेको विशेषता गुमाउनु हो। त्यस अर्थमा हामीले यसलाई ठुलो राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउनुपर्छ, जसलाई यो अहिलेको प्रस्तावित ऐनले केही हदसम्म हामीलाई बाटो देखाउनेछ, कानुनी रूपमा निर्देशित गर्नेछ, यो विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।